कहाँ गयो हजुर? कता हो? हेलो, कहाँ त्यता हो त? यता लोकेसनमा आउनु न। अँ के गर्नु बाउलाई क्या। यस्तो छ दिन, अब चल्दैन हो। क्याम्पतिर म चाहिँ निस्किसकेँ। बाइक चाहिँ कहाँ आयो? याङ्ग चढ्ने केटा हो, पैसा रुखमा उभिँदैन, टक्क चढ्ने गर्दा नि। क्याम्प आइपुग्यो। को को छ त आज यहाँ? कोही छैन होला यार। माइकी
को आयो हेर्नु त?
भयो त है।
मैले को हो?
के गर्दै हो? हाई, नमस्ते।
यो साइड जाउँ न।
बिहान बिहान काम गर।
चढेर पुग्छ त।
आज हामी फेरि फिसिङ गइरहेको, डे 2।
कति पर्छ? 50 हो? 3-4 लाख। 3-4 लाख रे।
काम साम अराउँछ साथीभाइ, गर्नु पऱ्यो नि, नत्र त अब राइड पाउँदैन नि त फेरि।
कहिले हो? कहिले हो?
राम्रोसँग है।
कहिले हो?
है
रामु, रामसँग भयो।
राम्रोसँग, नत्र डिक्कीमा
रामु, रामु,
राम्रोसँग ट्याक्क लाएर।
रामु होइन,
ओ माझी दाई,
रामु काका,
रामु काका।
ओ माझी दाई, ए
रामु काका,
के ताना ताक्नु
रामु काका, कोस यहाँ ट्रान्सपेरेन्ट कसो
रामु काका,
अँ त्यही राखेँ मैले।
त्यही राख, त्यही राख, मलाई
रामु काका।
धुलो गएन यता हो, यहाँ कुना
यहाँ हान त, आइसक्यो हान त, त्यति
आइस त होइन, त्यहाँ तान यता फर्केर आइज, यताबाट
भ्याउँदैन के भनेको मुर्दार बुढो। ओइ ओइ तान्नु त साथीहरूलाई
यताबाट घुमाएर आएर
त्यो मात्रै हो।
ओ श्यामु,
को श्याम फेरि
देह त डेन्जर, पक्नु न अहिले एकछिनमा मछुवारालाई
बिचरा श्याम यार, बिचरालाई के भन्दै गयो श्याम अरे तिमीलाई।
राम्रोसँगै राम्रोसँग ल। अच्छा बुढो कसै बाङ्गो टिङ्गो गर्दै यार। ओहो त्यो त गनाउँछ यार। ल साथी हेर, आज पनि झन् चारजना पछाडि अनि अगाडि आएर बसिहाल्नु पऱ्यो नि भित्ताको सिट। सो आज हामीसँग नयाँ नयाँ मेम्बरहरू भनेको अयुर हुनुहुन्छ, माइकी अनि पञ्चदिदी।
यता निकालिदिउँ।
सो हामी 6 जना छौँ।
ओइ धर,
हजुर
गर्दैन होला होस्।
यहाँ हेर न के के छ,
फाल्नु दाइ, यो सेतो झित्तर झिक्नु झ्याउँछ।
अहिले फर्केर आउनु पर्यो।
हेर त। आ त तेरी मान्छे त डेन्जर रहेछ यार, त्यो नि धकाल त छोरे
को रहेछ श्यामु रामु थाहा पाएँ नि कान्छा,
साले सफा हुन सिक्नु परेन त जस्तो हो। खै यताले फोल्ड गरेर त्यहाँ अगाडि झर्छ क्या फेरि।
ती गाह्रो हो क्या।
हेर त,
को रहेछ रामु थाहा पाएँ नि श्यामु। ए
तिमी रामु, त्यो दाइ श्यामु।
हातले हातले है।
छोरीहरूले सफा गरेको देखिसकेन क्या, देखि भनेर झ्याउ लाग्यो हो क्या।
हाई नमस्ते। सो हामी आयौँ आज चाहिँ फिसिङ रड लिने हो। सर ठ्याक्क देखाएको थिएँ मैले। यस ट्याङ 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 ट्याङ।
मान्छे पो छ किन माथि नै जाने हो।
बन्द छ अहिले चाहिँ भन्नुभयो आइसक्यो।
ए ताल्ची खेल पो रहेछ, झामा सात बाटो भनेर
7 भित्र छिरेको त अलिकति त परेन।
ताल्ची खेल भन्छ क्या यसलाई।
जे हो भने सातवटा भित्र छिर्यो भने त।
हो हजुर, यहाँ छ नि,
खै बम्बु छ बम्बु।
यसमै तपाईँको धागोहरू आउँछ होइन, यिनीहरू रडहरू आउँछ, बल्छी आउँछ।
राम्रो हुन्छ त नि।
कति छ यसको त?
यसको तपाईँको तिहारको अफर छ होइन, 2000को 1800मा दिन्छ।
नाइनको धागो छ।
महँगो होला।
यिनीहरू चाहिँ महँगो होला क्या,
फोन गर न एकचोटि अजित दाइलाई
कुन किन्ने भनेर।
फोन गरेर
अहिले अघि भन्नु अस्ति भन्दै थियो त कति 18 एमएमसम्मको धागो लिनु है, कति भन्थ्यो 20 26 हो नि 18 एमएम।
सोध न के कसो त्यही हो।
अब तपाईँहरूलाई यो चाहिँ सिक्नुलाई मात्रै हो, सस्तो राख्यो। अलिकति राम्रै चाहिन्छ भने चाहिँ अलिकति तपाईँको प्राइसहरू बढ्दै जान्छ क्या।
खै के गर्नु,
चङ्गा उडाउनु यहाँ पनि रहेछ त।
यसको 800 रुपियाँ।
यसमा त त्यो ठुलो चङ्गा उडाउनु रहेछ यार।
तपाईँले देखाएको चाहिँ त्यो अर्कै धागो हो क्या त्यहाँ।
यो लिएर साथी देखाएको छु, देखाएको छु होला लट्टै।
यो मोनो लाइन हो, यो तपाईँ के को लागि हो?
प्रोजेक्टको लागि, प्रोजेक्टको लागि।
वेटले
यो जुन छ नि यसको लिचिदार क्या, त्यो कारणले यसलाई भ्याउँदैन। त्यही कारणले तपाईँको टुप्पी पर खेल्दा, टुप्पी खेल्दाखेरि यस्तो हुन्छ तपाईँको। अब यसलाई के के चाहिन्छ गियरहरू हेर्नुहोस् ल, सबहरू यस्तो हो क्या, यो सिक्नुपर्छ क्या। अब प्राय मान्छेहरूले कतिले अब पसल गर्छन्, उनीहरूलाई बिचरा आइडिया हुँदैन क्या।
त्यो सिक्ने नै हो भन्नु।
अब हामी चाहिँ खोलातिर पनि जान्छ नि त खेल्नु, त्यो कारणले हामीसँग चाहिँ धेरै आइडिया हुन्छ।
कहाँ छ त यहाँ नजिक खोला खेल्ने?
खोला त उता यो कि कुलेखानी कि सिन्धुली मकवानपुर
त्रिशुली
अब दाईहरूकोबाट सामान किनिराख्नु अनि दाईले बोलाउनुहुन्छ तपाईँलाई।
यस्तो हुन्छ क्या। तपाईँको यो भयो होइन। अब यो हामीले यसलाई के भन्छ भने यसलाई स्टफर भन्छ यसलाई होइन। यो फ्लोट होल्डर भयो, माथि स्टफर भन्छ तपाईँको। अब योलाई राख्ने क्या फ्लोट, जस्तो तपाईँको अब यो छ, यसलाई राख्ने यहाँ छ, यसको फ्लोट होल्डर भन्छ हामी यसलाई, यसरी राख्ने क्या यहाँनिर।
अँ
ल हेर्नुहोस्, अब तपाईँको यत्तिको मात्रै डुब्छ भाइ, कतै कतै डिस्टर्ब भएन क्या यसलाई। यो धागो पनि काट्नु परेन तपाईँको, वेस्ट पनि भएन क्या। अब हाम्रो यो भएन भने के हुन्छ त, धागो काट्दा काट्दा धागो सकिन्छ क्या। यतिकै तपाईँको यसलाई राखिदियो भने धागो पनि काट्नु परेन, केही पनि टाइमको तपाईँको वेस्ट पनि भएन क्या। गयो ट्याक्क हान्यो बस्यो। तपाईँको इन्डिकेटर के भयो भन्दाखेरि पानीमा तपाईँको गहिरो कसरी थाहा हुन्छ भन्दाखेरि यत्तिकै बस्यो भने तपाईँको पानी गहिरो छैन सम्झिनु। जस्तो तपाईँको वेट बेसी छ, पानी यो डुबायो यत्तिकै मुनि लग्यो भने चाहिँ यसलाई माथि सानिदिने अलिकति, तानेपछि सर्यो नि त यो होइन।
अँ गहिरो ए
तपाईँहरूलाई कति सर्यो नि त, अब जति गहिरो छ त्यति माथि लाँदै जाने। अनि यत्तिकै ठाडो भएपछि के हुन्छ त, माछाको पोजिसन यस्तो हुन्छ क्या। माछा तपाईँको यो यसलाई फ्लड भन्छ, यसरी टुकटुक टुकटुक गर्छ क्या।
अँ
अनि मुनि लाँदाखेरि
तान्ने
तान्ने
स्ट्राइक गर्ने क्या, अनि लक हुन्छ। लक भएपछि के हुन्छ तपाईँको, हुक भएपछि तपाईँको यस्तो हुन्छ क्या, हाम्रो यत्तिको हुन्छ कि होइन, लडाउनु
हुक गर्ने
माछा पऱ्यो, माछा पऱ्यो।
पर्दैन, हाम्रो यत्तिको हुन्छ कि
अँ ड्र्याग
माछाले तान्दाखेरि यतिको हुनु पऱ्यो क्या। तपाईँको रडलाई पनि भार परेन, धागो पनि बिग्रेन क्या। तपाईँले के गर्नुहुन्छ त, माछा पऱ्यो भने तपाईँले अनि समात्दाखेरि यो हात दुइटा जहिले पनि यहाँ हुनु पऱ्यो, यो भाँचिने सम्भावना हुन्छ नि त, मेन कुरा रिल, अनि यो बिग्रिने सम्भावना हुन्छ क्या। रडलाई भार पर्ने भनेको यहाँबाट हो क्या बढी, यसको यहाँ ब्याकबोन भनेको यसको पछाडि हुन्छ। अनि हामीले यसरी पक्रेपछि तपाईँको माछा पऱ्यो भने यसरी तान्ने, अनि छोड्दाखेरि धागो बेटार्ने क्या, यसरी फेरि तान्ने, फेरि छोड्दाखेरि बेटार्ने क्या। तपाईँको के हुन्छ, माछा पऱ्यो ए तान्दाखेरि धागो बिग्रिन्छ क्या, स्प्रिङ जस्तो हुनुको कारण त्यो हो तपाईँको।
हो,
एउटा कहाँ थियो यार तल हिजो क्लिक गरेको थियो के हो?
यो तपाईँको रिभर्स भन्छ क्या, यसको चाहिँ
त्यो हिजो
अँ ए अँ यहाँ रिभर्स रहेछ।
यो रिभर्स नवाला क्या, यो चाहिँ यसको तपाईँको यहाँ छ रिभर्स, एन्टी रिभर्स र रिभर्स भनेको छ क्या।
यो रिभर्सले चाहिँ के गर्छ खासमा?
तपाईँको ब्याक पनि घुम्छ, यता पनि घुम्छ क्या, दुइटैबाट घुम्छ क्या।
ए
यो चाहिँ दुइटै घुम्दैन, एउटा मात्रै घुम्छ यो, त्यस्तो खालको
अँ
नर्मल र एन्टीवाला टाइपको रहेछ।
एन्टी रिभर्स भन्ने हुन्छ क्या। तपाईँको अब यसरी लाँदा खेल्दा बेस्ट तपाईँहरूको चाहिँ। अब तपाईँहरूलाई कसरी खेल्ने त्यो भनेको अब सिक्दै जानुहुन्छ क्या।
खै तर सुरुमा त यही यस्तै ठिक होला नि है।
यसरी तपाईँको यस्तो हुन्छ, यो भनेको चाहिँ के हो भने माछा भनेको तपाईँको एउटा डिप्रेसनको लागि पनि मेडिटेसन हो फेरि, किनभने यहाँ माछा भन्ने बित्तिकै हाल्ने बित्तिकै पर्छ भन्ने हुँदैन तपाईँको, त्यसलाई वेटिङ गर्नुपर्छ तपाईँको माछा
अँ त्यो कुरेर बस्नु
डिप्रेसनको औषधि अरे केटा। तेरो दाइले मेसेज, माछा रोड किन्छ म पनि,
पेसेन्स सिकाउँछ, पेसेन्स चाहिँ सिकिन्छ माछा मार्ने।
बुझ्यो नि साथी?
ल ल लिउँ लिउँ, कुन लिने ल डिसाइड गरेर आज मै मार्छु।
डिप्रेसनको मेडिटेसन एक्सर्साइज। प्रदीपलाई नि एउटा माछा किन्न लाउनु पर्ला, रड किन्नु पर्ला।
टुपिस भनेको यस्तो हुन्छ बल्छी,
मलाई चाहिँ यो ठिक लागिरहेछ कि
हजुर, त्यो
साथी हामीले त अझ हामीले खोज्नै बाँकी छ क्या
यसरी राखेर खेल्ने हो।
टुपीसम्म मिल्यो।
सेरेलाई टक्क के किन्ने हो जस्तो।
तपाईँको टु पिसको लागि कसरी खेल्नुपर्छ भन्दाखेरि यस्तो हुन्छ।
ठुलो माछा पऱ्यो, ठुलो माछा, ठुलो माछा।
त्यो चाहिँ कन्ट्रोल गरिरहेको छ।
यो भएपछि तपाईँको के सजिलो भयो क्या।
छैन, यो के रहेछ?
यो चाहिँ के हो त? यो चाहिँ घोग्रे।
माछा नै उ गर्ने हो।
त्यो उ के अरे यो होल्डर समातिराख्नु पऱ्यो भने।
होल्डर उयो स्ट्यान्ड, रड स्ट्यान्ड
ए हामी त फेरि माछालाई घोग्रे ठ्याक हान्ने होला भनेर।
ए, मैले अघि भनेको होइन, यो के पछाडिको
होइन, यस्तो हो तपाईँको,
ए ओके ओके।
अट्याक गर्न आयो भने
यसलाई चाहिँ टु पिस भन्छ क्या।
ए यो भएपछि सजिलो हुने रहेछ।
यो भएपछि तपाईँलाई सजिलो भयो क्या,
हजुर हजुर बुझ्यो।
घुम्छ क्या। अनि माछा जति घुमे पनि तपाईँको यो रोटेट हुन्छ, धागो बिग्रिँदैन क्या तपाईँको।
माछा घुमे पनि त्यो छुट्दैन।
त्यो कारणले
ओहो, त्यसमा हामी दाइहरूले भनेको नयाँ माछा हाल्ने ठाउँ जानु पऱ्यो,
त्यही जाने।
यो पनि यो वाला होइन त्यो।
त्यसको लोकेसन हेर्नु पऱ्यो न। अब खोकाना नेक्स्ट टाइम।
लोड 40 40देखि 50।
ओहो यो झुप्पो हेर्नु न,
अनि दाइको होला युज गर्दा।
खोइ त्यो त्यो
दाइ त्यो पोटिया माछा खेल्ने हो,
दामी हुँदो रहेछ। यो चाहिँ मोबाइल बनाउँदै साथी, यसो बिचमा नि एउटा जान्छ,
त्यो पोटिया माछा खेल्ने होला क्या।
त्यो एकदम अल्ट्रालाइट
त्यसमा चाहिँ मेन होइन, डच कसरी होइन मेन, अनि साइडमा चाहिँ
हजुर असला माछा। ए माइकीको लागि यो ठिक रहेछ।
असलाको लागि
असला माछा खेल्न यता हेर, असला खेल्ने स्टिक कत्रो छैन।
साइडमा
यसको माथि छ,
अनि सुन्नु न,
यसले त मैले त चाकमा हान्नु म
यहाँ छ। अब यो छ ट्याकलमेन, त्यो नयाँ आएको छ होइन।
अनि साइडमा चाहिँ चार पाँचवटा यसरी घुम्छ, अनि मेन खानु जान्छ नि त, बिस्तारै बिस्तारै खान्छ अरे, अनि ठुलो चाहिँ घममा हान्नु जान्छ अरे।
त्यहाँ मोडलहरू हेर न, तिमीहरूलाई कुन कुन मन पर्छ अब। अब यहाँ
यो छ होला भने त्यो डन्डा पनि छ हजारको कि
मैले हिजो हेरेँ साथीहरू तिनवटा पो हानेको
होइन
सेट छ हजार?
सेट छ होला।
सेटको यो तिम्रो यो टेलिस्कोपको भयो, यो टेलिस्कोप तिम्रो 160देखि 150 ग्राम भनेको छ।
यत्तिको युवा जस्तो एउटा
कतिसम्मको माछा समात्नु मिल्छ त्यो दुकानमा
तिम्रो जति पनि मिल्छ
वेट चाहिँ
हजुर।
तिम्रोमा उसमा रिलकोमा हात पर्छ क्या, तिम्रो रिलले कसरी खेलेछ तिमीले त्योमा हो।
ए हामीलाई त थाहा छैन, खासै आइडिया छैन, हजुर भनिदिनु होइन।
त्यहाँ गएर त्यहाँ जानु कि मेरो नाम लिनु, उनीहरूले सिकाइदिइहाल्छ नाग्दामा तिमीलाई।
कहाँ ए त्यो त हो कि होइन, यहाँ डन्डा किन्ने बेला त कि
4000 यार सेरे
फोन हान न अजित दाइलाई।
ट्याकल म्यान, ट्याकल म्यान।
बुढा हामी कन्फ्युज भयौँ, 4-5 हजारसम्म तपाईँले भनिदिनु ल भन्न, दाइलाई नै भनिदिनु भन्न।
अरू भएर म अब पैसा नभएर डिप्रेसनमा पुग्नु लाग्यो। अब हामी माछा मार्न जान्छौँ।
होइन मैले के भने नि, यसले जसलाई फोन गरेको थियो नि दाइलाई, त्यो दाइलाई भन्न भन्न ठ्याक्क 4-5 हजारसम्म यस्तो यस्तो।
च्याप्टै काटिन्छ फेरि, तिनवटा दाँतलाई चाहिँ
यो दाइ पनि छ दाइ, दाइलाई पनि भन्नु एउटै त हो नि दाइ।
दाइले राम्रै कुरा गरिरहेको छ त अहिलेसम्म।
नाइ त्यही त दाइले फेरि धेरै अप्सन देखाइदिनु भयो क्या, कन्फ्युज भयो क्या
जाम साथी, हामी चाहिँ अब यो डन्डा उनीहरूले किन्छ साथी, हामी अब झुप्पा हेर्ने हो क्या।
हामी, कन्फ्युज भयो नि।
म त के खान जान्छु, भोक लाग्यो। माछा खाने होइन, बरु आएर कुखुरा हान्नु पऱ्यो।
यसो खोकाना क्यान्सर माछा खाने होइन अरे, तिमी खान्न? यस्तो मिठो हुन्छ साथी गुलफिस, मलाई मिठो लाग्थ्यो नि हिजो खाएको, मिठो थियो।
म त
खान्छ कहाँ हो रे?
मिठो नलाग्दा पनि खानै मन लाग्दैन, डर लाग्छ।
ए दाइ दिदी के हो त्यसो?
बरु गाडी साडी कहाँ राखेको मैले
दाइ अझै टाइम लाउँछ जस्तो छ।
के
डेन्जर छानेछ ध्या, अनि हजारवटा छ, अनि एउटा छान्नलाई कस्तो गाह्रो गरिरहेछ।
चिप्सहरू खाने हो।
म यहाँ साइडमा खानेकुराहरू रहेछ क्या। ओइ जोई मार्ट डेन्जर डेन्जर हुने रहेछ है माइकी डन्डा त्यो असला खेल्ने नि हुँदो रहेछ क्या। 7000 7000 भनिरहेछ, 7000 फुल सेट। लाफिन खानुपर्ने यार। के खा ओ
के खानु? चिप्सहरू किनौँ न।
चिसो खाने हो म त।
नेक्स्ट गएर कुरकुरे
के ओहो कुरकुरे रहेछ यार, ठुलोवाला छ।
कुरकुरे
हजुर, ठुलोवाला दाइ सकिरहेको
एउटा यो
मोहितले खाने एउटै कुरा छ। ओहो निम्बु पानी नै छैन त, अर्कैवाला रे, त अर्कैवाला रहेछ निम्बु पानी नै।
छ दाइ, तल होला।
यो त मैले चाहेको छैन, मिठो छ कि छैन,
यो होइन।
सानो ट्राई गर्नु पर्ला है त। निम्बु पानी चाहिँ मिठो हुन्छ कि, यही खानु पर्ला हौ त्यसो भए। होइन हेर निम्बु पानी नरहेछ, निम्बु ड्रिङ्क रे, नेपाली जस्तो छ। डोरिटोस
के खान्छ त्यो?
नखाम होला साथी, यहाँ त अलिकति घरेलु सामानहरू मात्रै रहेछ।
यो भएर चाख्नु चिज सस्तो रहेछ। लियो लियो लियो, अलिक सानो भएर लियो। यति गरिदिनु।
कुरकुरे लाग्यो, सही हो मेरो।
त्यो नर्मल हो नि होला हौ।
मेरो कुरकुरे नै हो छ, मसँग छ अनलाइन।
फोन पे हुन्छ है,
मेरो फोन खै गाडी मसँग छ।
म गरिदिन्छु।
यो नि किन नि साथी?
ए मुखै बिगार्छ।
सिल्भर पर्ल्स रजनीगन्धा होइन,
8000 भयो दुईजनाको गरेर, किनभने तिमीहरूलाई सबै चिजहरू मैले
ए ल
सबै आयो यार 8000 रुपियाँमा।
यो सबै यो पर्छ, एउटाको यो तिम्रो 350 पर्छ, तिमीहरूलाई फ्रीमा सबै दिएको।
तपाईँको बेल खै
ल, अब अनलाइन गर्नु पऱ्यो नि त।
ल
तिमीसँग छ?
मेरो बेल यहाँले मसँग छ दिनु इसो
तिमीसँग 8000 छ? ल म तिमीलाई अनलाइन गरिदिन्छु।
सबको दाइले त हामीलाई कति धेरै फ्रीमा दिनुभयो यार।
तल
एउटा 8000मा फ्री फिसरम्यान हुँदो रहेछ यार। 8000 मैले लिएर गएँ, लिएर गएँ।
दाइ यो बरु सानो कुनै डब्बा छ भने दिनु न, कागजकै भए
त्यही त डब्बा हेरेको भेटिएन क्या
भेटेन कि छोड्नु
कागजकै भए
कागज होइन तिम्रो, यसको उयो नै हुन्छ क्या, यो बाँध्ने नै हुन्छ।
गाडी बज्यो। यस्तो डब्बा कति पर्छ भाइ?
जो नि भन्छ होला हौ माछा मार्नु पऱ्यो, तर अट्टो किनेर माछा मार्ने भने त बिल्लै हुन्छ त हौ है। चलो डेन्जर म यो टाइम लाग्ने रहेछ यो के नयाँ नयाँ बनाउन के। अब त नजिकै रहेछ। मलाई नि बेल दिएर दाइले टिङरिङ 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 काठमाडौँको खैको नि खैको साथी। हे आम्बो आज त फिसरम्यान। लौ यो लौ, यसले अलि देख्छ, यसले देख्छ अलिकति
मेरोवाला बेल खै त तपाईँको गोजीमा हो?
ठ्याकल्दै
है। ए सेम देखेँ यार। ल अब गाइज बी रेडी, तिमीहरूको एकदम ठुलो क्वेस्ट हो यो चाहिँ।
डिप्रेसनमा जाने कि के हुने?
डिप्रेसन पुग्ला जस्तो छ तिमीहरू, किनकि आज माइकी नै आएछ, एउटा माछा नपार्दा दुईजनाले मार्छ माइकीलाई, आज बिल्लै हालेर मार्छ।
यो गोजीमा हो? खै त अर्को बेल? दुइटै बेल तिमीसँग हो?
So Aqua fishing spot and restaurant कहाँ हो? दुइटा मसँग छ, एउटा मसँग छ।
माछा मरेन भने यो डल्लो
खै तपाईँको
के हो के मेरो?
है।
एउटा
दुइटा त त्यहाँ हो बुढा, यहाँ छ कि एउटा? यहाँ हाल्ने मात्र हो, यहीँ छ त तपाईँको, कता झुन्डिरहेछ त।
ओए ए
दुइटा मात्रै दियो अरे।
अँ
ए तपाईँलाई दिएको थियो नि त्यति बेलासम्म?
ओइ माछा मार्ने जस्तै देखेँ।
यस आज त माछा दामी। Akewa fishing spot and restaurant.
त्यो अर्को
ओ यो एउटा डल्लो है।
के डल्लो दुइटा हातमा यहाँ छ त।
खोइ एउटा डल्लो। ए
होइन घन्टी त दुइटै दिए जस्तो लाग्यो दाइले, तिनवटा दिए हो क्या।
भागो भन्छ दुइटा त्यहाँ हो,
ठिकै छ, खेल्ने मसँग रडै छैन, के खेल्ने म त।
त्यहाँ माग नि त अहिले दिइहाल्छ।
रेन्टमा लिने, रेन्टमा। आज अब सिक्ने हो,
ल कुखुरा समात दिदी,
आज परेन भने त बेइज्जत हुन्छ।
बोट पनि रहेछ यहाँ त।
खै
धेरै स्टाइल मात्रै पार्ने, माछा चाहिँ नपर्ने, बेइज्जत।
माइकीले दिन्छ
गहिरो हुनुपर्छ अरे यो त। ओहो
अम्बानीको हात्तीवाला देख्यौ पुल?
देखाएको छैन, ठुलो छ, मैले हेरेँ बिर्सेँ यार।
अम्बानीको हात्तीवाला पुल देखाएको छ?
यस्तै हो
साउना जस्तो हौ।
के खानेकुरा मगाउँ न यार, पहिला भोक लाग्यो।
दाइ। हामी चाहिँ मदन दाईकोबाट
नमस्ते दाइ,
पाउनु भएको सुरुवात हो, स्टिक किनेर आएको।
हाम्रो आज डे 2 हो, हिजो एक दिन हो, आज 2 हो। हिजो एउटा मान्छेलाई सोधेँ कति भयो दाइ खेलेको भने है, धेरै भएको छैन यार, 6 वर्ष भयो अरे कि दाइ, हाम्रो चाहिँ डे 1 भनिदिएको।
धेरै भयो नि 6 वर्षले हजुर।
विनर रहेछ के, 8 केजी 9 केजी हान्ने रहेछ दाइले कम्पिटिसनमा।
ओइ ला तँलाई चाहियो भने
यहाँ चाहिँ मजा आउँछ होला, अझै छैन भने त अहिले होपलेस भइसक्यो यार
होइन हात्तीको त्यस्तै क्या, त्यो हात्तीको स्विमिङ पुल क्या अम्बानीको साइडबाट फोर्समा फाल्ने क्या।
अम्बानीको। तर वाइल्ड चिल रहेछ यहाँ चाहिँ है, आइस है।
होइन, ठुलो चाहिँ हिजोको थियो।
म त घर जान्छु ल ट्याक्सीमा।
हिजो चाहिँ यस्तो टिन्डा थियो क्या, कस्तो भन्यो भने यहाँ घर क्या, यहीँ साइडमा घर पनि क्या, यही तर साइडमा क्या, यो चाहिँ तिनवटा थियो, तर अलिकति रिकन्स्ट्रक्ट गरिरहेको छ क्या।
हिजो एउटै यत्रो ठुलो थियो कि
दाइले फ्याँक्नु भइसक्यो।
कहाँ हानिसक्यो कि भाइ? ए माथिबाटै हानिदिने हो त कहाँ?
उता गयो नि हुन्छ ल, उता कुर्सी राखेर भन्दा।
त्यो त्यहाँ गयो नि हुन्छ। उयो भित्र
अब बेर्नु त अलिकति
तिमीहरूको भिडियोग्राफर आज म बनिदिन्छु नि ल।
हो ल
होइन यसमा डिप्रेसन होइन कि, डिप्रेसनको औषध चाहिँ यो।
ल है बल्छी ध्रुवहरू
हो
केही
3-4 जना छ।
कति बज्यो होला यो?
नगरे नि माछा मारेर चाहिँ खाने होइन,
यही हाल्दा हुन्छ।
4:30।
हुन्छ रे, हुन्छ रे।
केही नगरे नि माछा मारेर खाने भयो।
मलाई उयो सिजर दिनुहुन्छ। जे होस् गरेर खान सक्ने हो होइन, खानालाई बाँच्न
होइन त यार,
त्यही हो,
चाहिँ
म चाहिँ टुममा झुलै देखेको
सही हो। बल्स धुर्प्सहरू।
बनाइदिनु।
तपाईँ एउटा भिडियोको लागि भयो भयो
त्यति
भइहाल्छ, देखिहाल्छु नि।
चार्जमा भएको छैन।
छ त गाडीमै छ त।
हेलो हजुर दिदी,
पिठो हो के अरे पाउरोटी हो यो के हो दाइ? कोदोको पिठो हो?
ओ म बाहिर निस्केको छु।
किन
ए हवस् हुन्छ दिदी, हवस् हवस्।
यो इन the making.
पिनाको लागि त अनि त्यो उसमै जानु पऱ्यो नि, मिल फ्याक्ट्रीमै जानु पऱ्यो नि।
मेरो त महँगोवाला हो केटा, यस्तो हेर्दै थाहा पाइसक्यो मेरो महँगो छ भने। ल केटाहरूले फाल्न छ आज, वेट पनि दामी छ,
ओए एउटा बल्छी खै भने
कहाँ
खै एउटा
कुन खै
यो त कत्रो लामो हुँदो रहेछ है।
छोडेर आयो।
कहाँ राखिस् तैँले निकाले होइन?
यहीँ निकाल्यो हो मैले भर्खरै।
कहाँ खसालिस् क्या तैँले?
हजुर हजुर मदनजी,
यो यो यो
यहाँ छ त ऊ।
भाइहरू आउनुभयो।
ल ल हुन्छ हुन्छ, thank you. मजा आउँछ होला दिदी। आज मैले त बेल पनि ल्याएको छु। सो यो चाहिँ के हो थाहा छ, कास गर्ने अनि छोडिदिने क्या। म चाहिँ चिलमा कि यिनीहरू चाहिँ अलिकति ए गरेर खेल्छ, म चाहिँ चिलमा घन्टी राख्ने, घन्टी बज्यो कि
घन्टी बज्यो भनेको थिएँ, माछा फस्यो।
चङ्नाङ्ग गर्छ क्या एकचोटि। अनि त्यो चाहिँ
मैले अगाडि तानिदिएको हल्का बाहिर यतातिर डोरी भयो भयो।
ऊ तल गएर हान्नु नि त अलिक मजाले।
ए लाग्छ हौ बिस्तारै।
ल आयुष दाइ जानु जानु, नजिक गएर स्वार आवाज आउँछ। लक खोलेर आयुष दाइ साइडबाट साइडबाट दिदी दिदी तपाईँ झन्डै आफै माछा मारे।
त्यो चाहिँ नछिर्नु फेरि।
ए आयुष तपाईँको फ्लोटर त आफै डुब्यो त दाइ।
टाढान ढन टाढान टाढान।
के भयो फ्लोटर भाँचिएको आयुष दाइ तपाईँको?
होइन
कस्तो छिर्यो त्यो त?
वेट बेसी भयो अरे।
फाइट हुँदैछ नि त्यहाँ चाहिँ। अयो तिमी चाहिँ नमार्ने।
तपाईँको भएन
यो अफ कसरी गर्ने यहाँ?
फ्लोटर हाल्नु पऱ्यो कि।
ए ए
रेडी हो? यता ए यता नि छ। ओके
उता फाल्नु भनेको त्यतै फाल्दै।
ल होइन यता छ दाइ, यता तपाईँहरूको कि बाङ्गो भयो? होइन अलि यता राखौँ न नि त। यो कहाँ राखौँ म? यसरी राख्नु है साथी। ला यो त लुज भएछ साथी, समात्दा त एकछिन लुज भएछ।
पऱ्यो लिएर हाल्यो।
अब बेल हाल्ने।
लुज भयो कि यो?
यो त डेन्जर लुज भयो त।
त्यो टाइट गर न, के गर्नु मिल्छ होला त।
होइन होइन कहाँ फिक्यो यो त अति लुज भयो, वेटै भएन।
यहाँ छैन रे हौ।
किन छैन यहाँ?
यहाँ।
मलाई त यार अलिक चित्तै बुझ्दैन, म फेरि फ्याँक्छु है।
Oh my God. Oh, पर्यो मासु, ठुलो माछा पर्यो।
दूर हुन्छ क्या, यस्तो हुन्छ कसरी झ्याउ लाग्दैन।
यो किन यस्तो चाउरी परेको? यो ढोरी यस्तै हुन्छ,
उनीहरूको चाहिँ खेल्ने चाहिँ स्टाइल यस्तो कि।
तिम्रो यस्तो हुनु पऱ्यो कि दोरी भनेको।
स्ट्रेट नै रहेन रहेछ त।
अङ्कलले डेन्जर त्यो हालेछ क्या स्टफिङ।
तिम्रो पनि त्यो टाइट बस्न मिल्छ होला कि?
म फेरि यहाँदेखि साथी ऊ त पुऱ्याउँछु।
मिल्छ क्या?
मारिस तैँले?
होइन भोक लाग्यो।
आया अघि आयुष दाइको के भयो अरे? तपाईँहरूको
हामी साथी चल्ने पानीमा चाहिँ पर्छ अरे क्या, त्यहाँनिर हिँड्नु परेन जस्तो लाग्यो।
त्यो किन स्ट्रेट नभएको रे?
यो डोरी लुज भएको।
ए टाइट हुनुपर्ने है।
मजा आउने रहेछ।
खोइ तिम्रो चाहिँ
ऊ त हो दिदी मेरो खुवाइदिनु त म लग्छु। सो मेरो चाहिँ आज हल्का माछा पर्दैन जस्तो लागिरहेको छ। अपोनेन्टहरू यस्तो यस्तो छ। 1-0 सिधै 1-0-0 मैले हान्छु आज माछा। अयुर अयुर त्यो नेट बोकेर रेडी भएर बस है साथी। वान सर्ट हो नेट। ठाउँ चाहिँ एकदम रमाइलो रहेछ, तर अलिकति मान्छेहरूको चलखेल नभएर अलिकति उजाड लाग्ने रहेछ। यहाँ बस्ने माछा मार्ने अब ट्याक्क लगाएर फेरि कास्ट हान्नु पर्ला जस्तो चाहिँ। ओहो तारै तार भयो क्या। यो तार चाहिँ अलिकति अन्डर अन्डर हिँडाउनु पर्ने हो। यो तारहरू चाहिँ है अलिकति अन्डर अन्डर हिँडाउनु पर्ने हो क्या। ओपन स्काई भए पो मजा आउँछ क्या।
ए मैले नसोधेर
घुमाउ घुमाउ साथी।
लु बस्यो
कताहरू घुमाउने यो त होइन। अनि हेर त देख्यौ मैले कस्तो टाइट बनाइरहेको छु।
यस्तो नै हो। हामी हिजो यस्तो मिहिनेत गरेर खेलिरहेको थियौँ है, त्यो एउटा अङ्कल आयो क्या, यस्तो मेसिनै बिनाको क्या, सोल्ट टक्क च्वाट टक्क च्वाट।
हो एक्सपिरियन्स
मैले अलिक साह्रो फाल्नु पर्ने रहेछ क्या।
साथी फार्न सार के साथी, खासमा त हेर त आइसक्यो त्यही पर्थ्यो नत्र।
आइसक्नु हुन्छ ल।
अङ्कलले नयाँ नयाँ माछा हाल्नु भएको छ अरे
अनि कसरी थाहा पाउँछ?
दादाले। अब ट्याक्क लाएर पर्छ कि पर्दैन अब हेर्नु पऱ्यो। कहाँ सही है सही हो। ल फोहोरहरू सिक्दै मेरो त कपडै फोहोर भयो तर यो फोहोरै छ, यो रङ छरेको सर्ट लगाएर आयो कि त्यो भएर आज।
तिम्रो कपडा पैसा पछाडि
ब्रदर ल राम्रो कास्ट हान्नु त। छड्के छड्के। Yup go nice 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 दाइ।
हजुर
माछा खाँदिन जस्तो भयो
आज त मै मार्छु हेर्नु न।
नेपालमा बसेर माछा चाहिँ मारेर खान्छ है भन्नुभएको थियो, त्यो पनि देखाइन।
त्यो नै भएन।
अनुहार हेर्दाखेरि सबको हिली मारेर।
माछा मार्न त आइयो, माछा पर्ने कि होइन। माछाहरू कहाँ गयो? चिलमा बसिरहेको हामी चाहिँ यता। यो चाहिँ भर्खरै ओपन हुनु लागेको रे, एकदम राम्रो हुन्छ होला तिहारपछि। के कुखुरा चोर्न आयो क्या? कुखुरा चोर्दै कुखुरा चोर्न खोर खोर छिरेको त। ओहो त्यहाँ माथि मिठो हाउसिङ हैट रमाइलो रहेछ। अब दादाले माछा चेक गर्छ, परेन भने फेरि यताबाट त्यतै फ्याँक्छ।
त्यो त मुख माछा होला त त्यो।
यता हाल्छ।
हेर बगेर यता आउँछ हावा लाग्यो यता। अनि
अयु परेन यार माछा। आज त पेसेन्ट जेरो छ त तपाईँहरू, के भयो?
होइन कि यो बग्दै यता यता आयो कि हिजो यसरी थिएन नि त। बल्छी नै बग्दै यता आउँछ, मैले एक ठाउँमा फाल्दा कसरी समाउनु?
त्यही असला रड रहेछ यहाँ चाहिँ। खै माछा बल्छी
कति माथि हालेको
तल यो 6 फिट हो के, त्यो 4 फिट हो।
छ माछा लास्टको लाइन
यो खाना आज है। ओइ
ल्याउ ल
मन्दिरको घन्टी जस्तो रहेछ तपाईँको चारो त खाएर बजार हिँड्दिने यार।
होइन, यो चारो लास्ट उ त्यो दाइले बनाएको चारो हो। ऊ छ कि
दुई टुक्रा बनाइदियो दाइ र दाइले एक घन्टा हुकको लागि हो।
लौ छिटो
छ
लुज छ क्या, त्यही भएर।
यहाँ राख्दै यहाँ आइस यहाँ त ऊ भन
कुन हो यो कुखुराको ए यहाँ रहेछ।
लेन
ओहो दाइ यार,
लेन है।
साइडको होटलबाट अङ्कलले त ठिकै छ भन्दै त मिठो रहेछ। यो चाहिँ भर्खरै बनाएको अचार हो। यो घन्टी बजेपछि मलाई थाहा हुन्छ मेरोमा माछा परेछ कि नै, तर अलिकति टाइट गर्नु पर्ला जस्तो छ यार। हल्का यता तानेर अलि डिप्रेसनको औषधि रे केटा हो, माछा नपरेर आफै पर्ला जस्तो डिप्रेसनमा। यो चाहिँ भर्खरै बन्दै रे हो। 300 केजी माछा हाल्नु भएको छ अरे। 300 केजीमा 3 पनि परेन है हामीलाई। 300 केजीमा त 3 त पार्नु पऱ्यो नि अङ्कल। अङ्कलले आज डेन्जर चरेछ ल।
के अरे यहीँ नजिक रोड नाचेको नाचेको थिएँ,
दाइकोमा चाहिँ फ्लोटर सोटर छ। ओहो क्या खतरा क्या। धनीमनीहरू अब किनिदिन्छ, कम भयो भने किनिदिइहाल्छ। दुईवटा साले तपाईँ। के छ अर्को अपडेट यहाँ? एउटाले त पारे हुन्थ्यो आज।
अयुरले मारिसक्यो माछा, एकचोटि हेर न अहिले यता देख,
कहाँ लड्यो, कहाँ लड्यो यार?
माछा मारिसक्यो अहिले टन्नै।
खै
चिया खाने भाइ दाइ मिर्ची बन्छ
छैन, म स्टोरी पनि अलिक देखाउ न, माइकल दाइले भने जस्तो टिकटकबाट गएको छ त।
मिर्ची बन्छ आइज टी
यो हालिदियो, पाऱ्यो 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 माछा।
अँ
आइज चिया खाने तपाईँ चिया
सबजना खाने होला नि चिया दाइ तपाईँ?
सबजनालाई भन न।
चिलमै बस्ने हो क्या अब, यस्तै हो क्या फिसिङ भनेको केटा यार। आउने घाम ताप्नै बस्ने। मेरो कहिले घन्टी बज्छ जाम भइसक्यो मलाई। हिजो चाहिँ डेन्जर पारेको थियो यार केटाहरूले यार। ए
दाइ धानबारीमा नै होला है माछा बरु
ठाउँ चाहिँ चिलै रहेछ यार, तर यो इन्ट्री हो त्यो ठाउँको। आमामा त्यो पिल्लर हेर्नु न, डोरी र स्टकको छुट्टै छ है क्या पादा यार। हावा हो
टिप हल्लिरहेको थियो कि त्यही भएर
हो, एकचोटि तानिदिउँ है।
टिप हल्लिरहेको थियो।
हेड नियरली केटा, हेड नियरली स्योर मेरो चारोबाट पास अन भएर गएको थियो। ठन्डा आराम यार।
Come on, bro.
हामीले के गर्ने त माछाले नखाएर हो कि माछा परेर अनि
गर्छ गर्छ।
अँ तिमीहरूको गल्ती होइन,
खाएन होइन,
कहाँ हाम्रो गल्ती हुन्छ भनेको।
त्यो ब्लुटुथको बटन थिचिरहेको त अनि एकछिन थिच त अनि
बरु खायो र पछि हामी फुस्का भयो एउटा कुरा हुन्छ, खानै खाएको छैन त्यो माछाले।
अँ त्यही खाने माछाको गल्ती हो नि, 100% नै माछाको हो।
अनि भोलि मैले
.
भोलि पकाउन जाने हो।
के भयो यो चेक गरौँ र एगुरोमा हामी एकपल्ट कस्तोमा खान्छ खान्न, त्यो पनि फरक पर्छ कि।
हाल्ने उपाय लाउनु थाल्यो।
2 घन्टाको आवाज रहेछ, 2 घन्टामा स्योर पर्छ।
यो चाहिँ माछा ल्याउने आवाज रे है केटा,
यही रहेछ कि माछा ल्याउने आवाजै यही रहेछ।
माछा ल्याउने आवाज रे केटा। ल एक्वेरियम एक्वेरियम जस्तो।
अब पनि परेन भने त त्यो फुटाल्दैन हो। स्पिकर फुटाल्ने ए तिम्रो है फेरि त्यो त।
मोटिभेसनल सङ परेन। हिजो भर्खर अङ्कलले चारो दिनुभएको रहेछ, पर्दैन यस्तो बेलामा त, हप्तामा एकचोटि मात्रै खान्छ अरे। हिजो खाएछ, अब आज त चान्सै छैन नि। ठिकै छ, तर एक्सपिरियन्स भयो कति बेला माछा। अङ्कल एउटा ग्लास यहाँ छ है। ए ल, त्यही अब हार माने त होइन, माछा नपरेर टेन्सन पनि भयो होइन, नभएको होइन, सबै एकैचोटि भइरहेछ। अब चाहिँ खुसी हुनलाई we are going to Nakhi Port. Nakhi Port to eat something. Something what? I don't know. Something wrong है, त्यस्तै छ।
रोक रोक।
अब हेरौँ के हुन्छ, अब जे जे जो होगा देखा जाएगा है। माछा डेन्जर बनाएर रहेछ हाउसिङ सिजी हिल्स रे। ठाउँ चाहिँ चिल चिलै हो, माछा चाहिँ परेन क्या। 300 केजीको माछा त हाल्नु भएको छ। ओहो नागदह, उता त नागदह छ अरे, लभली रहेछ। यतैबाट निस्किनु पर्ने हो। यो चाहिँ चारो रे, भोलि बिहान पनि जाने रे, उनीहरू चित्त बुझाएको छैन रे। अब म चाहिँ चित्त बुझाएर सुत्छु होला आज, म सक्दिनँ होला जान। हाउए गाह्रो छ नि गाडीवालालाई नि। ठेलन म तपाईँ के आजको दिन
ओ माछा मारियो खाइयो, अब हामी चाहिँ अब जाँदैछौँ घरतिर।
होइन, हामी कहाँ जाँदैछौँ? नकीबोर्ड हो
ए नक्खीबाट जाने सुरुमा खाजा खान।
के थुक्पा?
धरानी थुक्पा ट्याक्क लाएर सर्वात हान्नुपर्छ आज।
यस गाइस दाइ एउटा परेन यार दाइ यार।
माछा त नखामै धेरै भयो,
अबदेखि
माछा त नखाम।
होइन आज त्यहाँ साउले होइन, साउले हिजो चारो खुलाइदिएको रहेछ, अनि त्यही माथि अनि यो माछा अल्छी गर्दो रहेछ कि, अनि खानालाई चारो खाएर पेट टन्ने रहेछ।
के भन्नु छ दाइ, तपाईँले लेसन के के सिक्नुभयो आजको पाठ? लेसन चाहिँ के सिक्नुभयो भनेको बाहना होइन के,
लेसन
पाठ पढ्नु परेन भनेको।
पाठ के पढ्ने हो भाइ?
के लेसन सिकेन आज?
त्यही हो, अब त्यो पोखरी भयो भने त्यो पोखरी अलिकति फराकिलो पोखरी चाहिन्छ, त्यो फ्लोट एक ठाउँमा फाल्यो आफैतिर फर्केर आउँछ, त्यो चाहिँ ठिक भएन।
यस होइन दाइ, अलि हावाले अभाव पार्ने रहेछ
हावाले नै अभाव पार्दैन कि फ्लोटलाई खासमा।
है।
अबदेखि त्यो फराकिलो भएन कि, त्यो सानो भयो कि एरिया नै,
अनि कसरी त त्यो चाहिँ अनि? ए okay okay okay,
अबदेखि ठाउँमा जानु पनि बन्द,
yes yes yes, अझै उधार पार्नु पऱ्यो यार।
अब म्यारिज पनि बन्द।
ल भन्नु त।
शनिबार हुने बित्तिकै माछा मार्नु
अँ
माछा मार्न गइहाल्ने।
गइहाल्ने।
ल सही हो, यत्तिको डाउन टु अर्थ हुनु पऱ्यो अरे केटा हो। अब म चाहिँ not sure हो।
फेरि हामी फेरि ए क्याच एन्ड रिलिज पनि हो, फेरि खाने मात्र होइन
क्याच एन्ड रिलिज रे आमामा। ल हिजो नि गरेन त गरे हो नि, तर यत्रो सानो कि अर्को चाहिँ खायो,
क्याच एन्ड रिलिज त्यसलाई नै त्यही नै हो कि तरिका खासमा। ठुल्ठुलोलाई हो, सानोलाई त छोड्नु पऱ्यो नि त,
ठुलो पनि छोडिदियो हुन्छ त, डाउन टु अर्थ भएर।
किन छोड्ने? खाने बेला खाइस् त फेरि।
हड्डी खोज खाएकै हो तिमीले त।
चाखे भन्नु न, चाखे भन्नु।
के अरे अझै के भन्दै खाएको अरे यसले?
ओए आइटम रहेछ माछा त रे।
भन्नु पऱ्यो नि त, जे हो त्यही भन्नु पऱ्यो।
हड्डी खोज्दै थियो अझै माछामा।
रेन्जर खाने केटा, गाडी पार्किङ चाहिँ आइटम रहेछ। ओइ क्यामेरै फुल रहेछ।
उताबाट त म भ्याउँदिनँ हौ।
यो त झुन्ड्या झुन्ड्या भएछ कि।
ओए पोर्क खुट्टी अचार, पोर्क खुट्टी अचार।
सरी खाने हो नि, 100 खायो यार।
भन न एउटा, भन नि त त्यहाँ माछा मार्न।
केटाहरू आउँदैछ।
किन यस्तो भनेको यहीँ गएर किन्नुहोस्, अरू ठाउँको कुरा यहाँ नगर्नुहोस् भन्छ मलाई त उल्टो।
जब कि उसले आफैले उठाउने, उसले जसले उठाउने उसले दुइटासँग एउटा दिने भयो।
होइन उसको सामान हो, होइन उसको सामान उसले जसरी बेच भन्दा पनि पाइयो।
हट विलसँग झगडा पऱ्यो केटा हो। त्यही त पायो, तर जे पाइ त्यो भन्न पाएन नि। ओइ के के हाल्नु पऱ्यो ब्याट स्टोरै सकिन लाग्यो।
भराने थुक्पा
मिक्स हान्नु, मिक्स हान्नु, दुई पिस
यो चाहिँ के हो? What is this? Dry?
Dry
भराने थुक्पा हो क्या।
अनि यो चाहिँ
के
यो त चाउमिन हो नि।
कसले मगाएको चाउमिन तिमीले?
ट्राई गर्नलाई हौ। यो अब यसो गर्ने ससेज
के अहिले हेर्न मैले त्यो कारेन्ट त्यो चाउमिन हालेको
खाँदैन यो।
यही खानाको मिठो हुन्छ जस्तो लाग्यो,
कस्तो बाटो भारी निक्ल्यो।
कस्तो अचम्मको क्या, खासै भारी छैन।
खाइदिउँ। आलु चप खानु पनि। ओहो, मैले त यतै देखेँ नि त पोर्क त।
हेर्न ल, यति नै कति भारी छ है। हेर हेर, यो नै यति सानो, यो कति
अब एकछिन त एक खाइहाल्छु।
के म्याटर रहेछ यो? त्यही वेट हो क्या खासमा। हेर न कस्तो भारी।
वेट, पोर्क डामेको यार यो त। के हाल्यो? तामा छ प्लेट। डामेको चाहिँ डामेकै छ जस्तो लाग्यो। दामी रहेछ।
यो ऊ भयो क्या, तरकारीको झोल।
कसरी छ माइकी?
खासै लागेन मलाई त।
थुक्पामा त ऊ हो नि, त्यो हड्डीको सुप हाल्ने
मैले त्यस्तो मिठो हुन्छ सोचेको थिएँ, तर एकदम एभरेज लाग्यो।
दामी छ हो, दामी।
सुपको झोल हाल्ने हो क्या खास यसमा।
हानेर मैले हानु
भिद। Sorry sorry. Birthday to you, happy birthday to you.
बहिनीको बर्थडे आज हो।
हो, यहाँ केक सेक हानान कहिले हो त?
खाइदियो नि त।
केक सेक हानान गरेछ त।
उनीहरूले ल्याइदिएछ अनि।
ल
के गर्यो? टिभी खोल्यो कि खोलेन?
अनि ह्याप्पी बर्थडे भन्दैन कोही पनि।
बहिनीको बर्थडे रे।
आज हो र?
अनि किन आज किन केक हानेको?
स्क्याम भएर।
ए फ्रीको बर्थडे विस खायो यार बहिनीले। फिर्ता देऊ। कस्तो लाग्यो त खानेकुरा? सोध्नै बिर्स्यो यार साँच्चै।
कहाँको कहाँको भने, कहाँको खानेकुरा भने
है तल
त्यहाँ भर्खर खाइरहेको।
माइनस हावा।
अहिलेसम्मको कबाडी।
त्योभन्दा त बरु भैयाकोमा समोसा र चप खान पायो।
त्यही भएर थुक्पा खाएको है, पुरी तरकारी खाए जस्तो भयो त तरकारी क्या।
थुक्पा खाएको, थुक्पामै थुक्नु मन लाग्थ्यो हौ।
खै के हो, हामीले हाम्रो पालेमा चाहिँ यस्तो पऱ्यो कि सबैलाई यस्तो मिठो लाग्ने हो कि हाम्रो टेस्ट बड्समा प्रब्लम हो। मिठो भएन यार, यस्तो मिठो भनेर झन् थुक निल्दै बसेको।
बोकेर आयो फेरि।
माछा चाहिँ परेन केटा हो,
म चम्चा चम्स
मेरो हेलमेट ल्याऊ।
माछा परेन। अब के गर्ने यार, यस्तै छ।
रड हेर्न, रड त्यहाँ डिप्रेसन रड रे, तर डिप्रेसनमा जाने रड काम मैले गरेँ है।
ओहो टेन्सन ल। अहिले नगर न हौ, म अल्छे के।
ओ my God, त्यहीँबाट माछा
त्यहाँ राख्ने यार।
आकाशको तारा।
माथिलाई ट्याङ्कीमा एकछिन माछा पर्नै पर्दैन।
ओहो केटाहरू रुम सफा गरेछ है। कति रुपियाँ दियो?
डिप्रेसन हराउने
सो फिसिङ चाहिँ डिप्रेसनको औषधि हो रे, तर आज माछा नपरेर देखेर आफै पर्ला भन्ने टेन्सन पऱ्यो केटाहरूलाई।
फ्रस्ट्रेसन आउने। यहाँ खिच्छ न यहाँ।
माछा मार्न गएको, माछा पनि फाँक, खाना खान गएको, थुक्पा पनि थु गरेर आइयो। मैले यस्तो
गएको अब यस्तै छ, अब के कसलाई दोष दिने?
ल अब पैसा क्यालकुलेट हानौँ ल।
नदिउँ होला, मिठै छ होला, सबैलाई मनपर्छ, सबैको आफ्नो हुन्छ, तर हामीलाई चाहिँ मिठो लागेन।
पैसा क्यालकुलेट हान्नु। पैसा मैले कति दिनु पऱ्यो?
That's it. सो आजको लागि यति नै। अब हामी उनो खेल्ला हो, उनो खेल्ने हो।
परेन पैसा, परेन तिमीलाई दिन पैसा पऱ्यो मैले।
हिसाब गरौँ न, हिसाब गरौँ।
ल गरौँ। मोहितलाई 1000 रुपियाँ।
माइकीलाई 1700 दिनु छ, 2000 आयो 1500, अब हिसाब। त्यो आजको लागि यति नै भन्दै मेरा दुई चार शब्द यही टुङ्गाउँछु। Thank you so much for watching. Bye.